Hello everyone, छेजेलो, welcome back again to my channel. म सोनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गराएछु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। र साथीहरू, आज चाहिँ दिन एकदमै चिसो छ है, पानी पानी परिरहेको छ बाहिर, रेनी सिजन लागेको जस्तो छ। र साथीहरू, तपाईँलाई मैले अस्ति भनेको थिएँ है, हाम्रो घरमा चाहिँ अब के के काम हुन्छ म त्यो तपाईँहरूलाई सिस्टमेटिकली देखाउँदै जान्छु भनेर चाहिँ भनेको थिएँ। तर हिजो पनि हाम्रो यहाँनिर काम भएन, किनभने हिजो चाहिँ भाइहरू मरौमा है, गाउँमै नै मरौ परेको थियो। सो त्यही भएर चाहिँ मरौमा गयो है। अनि आज पनि अब पानी आएकोले गर्दा चाहिँ काम भएन। सो के भन्छ कि कतिको प्रोग्रेस भइसकेको रहेछ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है। साथीहरू, हाम्रो यहाँनिर है पोस्ट लगाएर पनि, छवटा पोस्ट लगाएर पनि माथिबाट यहाँ बटमहरू सबै यहाँनिर माथि लगाइरहेको छ है। यो चाहिँ छानाको लागि हो। अनि अब यो माथि चाहिँ छाना लाग्छ, त्यही भएर चाहिँ अब यो के भन्छ हिजो अस्तिको दिन नै यो सबै बटमहरू यसरी लगाइसकेको त थियो। तर के गर्नु है साथीहरू, पानी आएकोले गर्दा अब रेनी सिजन सुरु भएको जस्तो छ है। पानी आएकोले गर्दाखेरि चाहिँ केही अब काम नै भएको छैन। आज चाहिँ काम पनि यहाँ रोकिरहेको छ। अनि यहाँ मैले अस्ति देखाएको थिएँ है, यहाँ भाइहरूले चाहिँ यहाँ आरसिसी गर्दै थियो नि होइन। अब यहाँ टाढोबाट देख्नु साह्रो परिरहेको होला, म तपाईँलाई अलिकति जुम गरेर देखाइरहेको छु है। यहाँ पनि आरसिसी पनि भइसकेको छ। र अब यसको सटरिङ जुन चाहिँ काठले सटरिङ गरेको छ, अब यो चाहिँ कहिले खुल्छ त्यो पछि म तपाईँहरूलाई यो वालको देखाउने छु है। सो अब यहाँ हेर्नु है, पानी आएकोले गर्दा चाहिँ हाम्रो आज पनि काम भएन, रोकिरहेको छ। र पानी रोकिएपछि फेरि काम सुरु हुन्छ हाम्रो है। अब यहाँको छाना पनि मैले अर्डर गरिसकेको छु, किनभने ग्रे कलरको अब यहाँ जुन चाहिँ कलरको लाग्छ त्यही नै छाना लाउनु पर्यो भनेर चाहिँ भनेको थिएँ। अनि त्यही भएर चाहिँ ग्रे कलरको चाहिँ अर्डरमा मात्रै आउँदो रहेछ यहाँनिर हो। सो त्यही भएर चाहिँ ग्रे कलरको चाहिँ मेरो अर्डर गरेको छु। सो आज आइपुग्छ है। अब अहिले साथीहरू रेनी सिजनको सब्जीहरू पनि एकदमै महँगो छ होइन। यो घिउ सिमी 35 रुपियाँ पावा अरे हो। अनि मटर पनि 35 रुपियाँ पावा। अन्त काँक्रा, यो नयाँ काँक्रा अहिले निक्लेको रहेछ होइन, यो चाहिँ 80 रुपियाँ केजी। यो त ठिकै नै हो, अब नयाँ भर्खरै निक्लेको होइन। अन्त प्याज टमाटरहरू पनि अब सबै छुइन सक्नु होइन। प्याज पनि अब अहिले 40 रुपियाँ, 40 रुपियाँ त पहिलादेखिको थियो है। टमाटर पनि 50 रुपियाँ केजी पुगिसक्यो है। सब्जीहरू चाहिँ रेनी सिजनमा चाहिँ अब किन्नु नसक्ने रहेछ। सबभन्दा महँगो चाहिँ अब यो मटर र घिउ सिमी है, 35 रुपियाँ पावा। अरू चाहिँ ठिकै नै लाग्यो। सो तपाईँलाई यहाँनिर मैले हल्का सेयर गरिदिएको नि है। सेयर त के गर्नु पऱ्यो र साथीहरू, तपाईँहरूलाई सबैलाई नै थाहा भएको कुरो हो रेटहरू त होइन। तर अब मलाई चाहिँ छक्कै पऱ्यो नि त। अब अहिले हुनु त छक्कै त के पर्नु र, अब अरू जग्गातिर त यो 40 रुपियाँ पावा छ होइन। तर यहाँनिर हाम्रो दिदीकोमा चाहिँ अब 5 रुपियाँ 10 रुपियाँ भए पनि अलिकति भए पनि सस्तो हुन्छ नि त। उसकोमा चाहिँ धेरै नै सस्तो लाग्छ मलाई सागसब्जीहरू चाहिँ।
यसरी नै।
यता हेर्नु न, उयो हातले, यो हातले उयो हुन्छ। देख्दैछ होइन? यता पनि निकाल्नु न अलिकति। भाइरस कहाँ गएको अन्त? आधी आएको छ नि होइन, अनुहार आइरहेछ होइन?
छुनु परेन।
यता र उता चाहिँ हल्लाउनुहोस् न, यसरी यसरी देखाउनु न, यो देखेन भने चाहिँ।
देखिरहेको छु।
साथीहरू, अस्ति चाहिँ भाइले जुन चाहिँ रोटी पोलिदिएको थियो है, त्यो चाहिँ एकदमै कम्ती भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ यहाँ मैले फेरि पोल्नु गइरहेको छु है। सो यहाँ चुल्हामा त अब मैले कहिले पनि पोल्नु त पोलेको छुइनँ होइन। अनि फर्स्ट टाइम अब यहाँनिर चुल्हामा ट्राई गरेको है, के कस्तो हुन्छ त्यो चाहिँ तपाईँलाई म अहिले एकछिनमा देखाउने छु होइन।
देखिरहेको छ कराई थिमी डल्लै।
देखिरहेछ?
देखिरहेको छ, कालो टिक्ली।
टाढोबाट देखेर जस्तो लाग्यो नि त, क्लियर देखेन होला। तपाईँले त घोप्टो पारेर चाहिँ क्यामेरा त।
देखिरहेको छ।
बिचको रातो थिचिदिनु न, बिचको रातो थिचिदिनु न। भयो। साथीहरू, म चाहिँ यहाँनिर रनक्कै भएर चाहिँ रोटी पोलिरहेको छु। यहाँ भिडियो बनाइदिने पनि नभएर चाहिँ यस्तो बिजोगले चाहिँ अब यहाँ रोटी पोलिरहेको छु हो। यहाँ तपाईँहरूलाई मैले देखाउँदैछु है। हेर्नु, मेरो रोटी यस्तो छ हो, देख्नु हुँदैन है। हातमा चाहिँ अब यहाँ पक्रिनु साह्रो परेर चाहिँ यसरी गरिरहेको छु हो।
आउन जाऊ ल, पानी आउँछ, पकाउनु पर्ने आउँछ।
सक्नु आँट्दा पो क्यामराम्यान त आयो मेरो। मैले यत्रो रोटी
यत्रो बनायो यी।
पोलिसकेको छु हो। अन्त लास्ट एन्डिङमा चाहिँ मेरो छोरा आइपुगेछ हो। चुलामा पोल्नु चाहिँ साह्रो रहेछ है साथीहरू, सक्दैन रहेछ चुलामा पोल्नु चाहिँ। ग्यासमा चाहिँ सजिलो, अब यो चुलामा चाहिँ आगोले हात पोलेरहरू हुँदो रहेछ हो। र पनि अब पोलिसक्यो। बोजूलाई पनि देखाइदिएन आगो बोजूले चाहिँ आगो लगाइदिएको भन्छ।
खै हेर्नु न,
बोजू चाहिँ आगो लगाइदिएको भन्छ। बोल्न ए, त्यो बोल्नु सक्दैन।
बोल्दैन रहेछ।
अरूलाई बोल्छौ त। बोजू चाहिँ आगो लगाइदिनु भएको अरे भनेको न।
तपाईँको नाम के हो?
थाहै छैन, नामै थाहा छैन।
थाहै छैन। ला ला, अननोन एन्टिटी।
यहाँ चाहिँ बल्ल सानो सानो चिटिक परेको भयो नि त।
आगो फुक्नु
हो,
एकछिन मन्दिर।
क्यामराम्यान चाहिँ हराएको थियो मेरो हो,
बल्ल आयो।
भर्खरै आयो। अन्त लास्टमा चाहिँ एन्डिङमा अब पोलिसकेपछि चाहिँ आयो। अघिसम्म त बिजोग भएको थियो साथीहरू, आगो बेसी भएकोले गर्दा चाहिँ रोटी पनि कतिवटा डढ्यो हो। यहाँ रोटीको देखाइदेऊ न, रोटीको सेप चाहिँ यस्तो साज, अब मैला हातले नछुवाई सेप चाहिँ भन न, मुखले त बोल्दैनौ तिमी।
रोटीको सेप चाहिँ यस्तो छ थाहा हो।
ठुलो सानो भएको छ आगोले पोलेकोले। अहिले लास्टमा त एन्डिङमा पो राम्रो भयो। यहाँ देखाउनु,
यो ठुलो भएको छ, यो सानो भएको छ।
यहाँ देखाइदेऊ न चुला अब यसमा रोटीमा यो अहिले लास्ट लास्टमा पो आगो कम्ती ठिकैको लगाएकोले पो यहाँनिर तर यहाँ अब लास्ट एन्डिङको हाल्छु ल।
केले बनेको यो चाहिँ?
यहाँ पनि
केले बनेको?
के को यो त अब चामल, आँटा, मैदा, चिनी, अलैँची, रोटीको मसला सबै हाल्नुपर्छ नि।
केले बनेको
मेरो छोराले अस्ति खानु पाएन भनेर पोलिदिएको, मेरो छोराको लागि खास चाहिँ
छोरा चाहिँ चुप भएको छ है,
हो?
एक किसिमको भएको छ छोरा त।
सक्यो। एन्डिङको रोटी।
दिवाली
ऊ सानो हेर्नु न त्यहाँ लास्टको एन्डिङ भएन नि।
त्यही त।
साथीहरू, आज चाहिँ मैले आफै रोटी पोलेको थिएँ हो, सेलरोटी, किनभने अस्ति चाहिँ अब दिदीलाई पठाउनु पर्छ भनेर चाहिँ घरमा खाने पनि पुगेन हो। अनि त्यो भएर चाहिँ चुल्हामा पोलेर आएको। यहाँ पुरै तातिएर रन्केर हो। चुल्हामा चाहिँ अब रोटी पोल्नु चाहिँ सजिलो छैन रहेछ हो, पुरा साह्रो पऱ्यो। अब सधैँ चाहिँ ग्यासमा पोल्थेँ नि त सानो कराईमा, तर आज चाहिँ अब ठुलो चुल्हामा अन्त ठुलो कराईमा आगो बेसी भएकोले गर्दा चाहिँ पुरा हातहरू पोलेर भयो। र पनि फाइनली मैले रोटी चाहिँ पोलिसकेँ र कस्तो के बनाएछु भनेर चाहिँ म चाहिँ तपाईँलाई देखाउँदैछु। साथीहरू, म चाहिँ दुई फन्के चाहिँ जान्दिनँ, सो त्यही भएर चाहिँ सिङ्गल फन्के चाहिँ मैले पोलेको छु र हेर्नु ल। यहाँ चाहिँ छ मेरो सेलरोटी, आरुषले देखाइदिन्छ होला सेलरोटी। सेलरोटीको दुईवटा पक्रा न सेप कस्तो छ आइसला हो, मिठो रहेछ। चाख्यौ तिमीले? कस्तो थियो?
मिठो छ।
ओके, टेस्टी।
हजुर,
अघि खाएनौ?
खाएँ।
मिठो भयो।
हजुर।
अँ हजुर भन्छ त।
त्यही त, के भनौँ भन्नुभयो क्या हौ।
यहाँ हाम्रो भुँडी सेलरोटी घुमिसक्यो।
त्यही त, हामी चाहिँ खाना पनि खाएको छैन साथीहरू। सो यस्तो छ मेरो चाहिँ रोटी, सिङ्गल फन्की, पत्ला पत्ला हो, मजाले पाकेको है। यहाँ नै बडी बिल्डरले चाहिँ एक नाङ्लो रोटी पक्रिरहेछ है। मैले बनाइ पनि सकेँ हो। अन्त यी खाने बेलामा चाहिँ फर्स्ट आरुष आइसक्यो हो। यहाँ छ मेरो रोटी, आरुषले पक्रिरहेको छ। बाबाले के भन्नु छ? के भन्नु?
छिटो आउनु, यो रोटी खानु पनि पाउँछ।
चाख्नु लागि हाम्रो बोजूलाई पनि यहाँनिर भोकले साह्रो पारेर हो हतार परिसक्यो।
हतार भइसक्यो।
हुनु पनि कति 2:30 हुन आँटिसक्यो साथीहरू हो।
2:30 हुन आँट्यो नि त।
अन्त यहाँ चाहिँ अघि नै खाना बनाएको थियो, करेला दाल भात हाम्रो चाहिँ आज।
चिसो भयो। भात पनि
सो बोजू चाहिँ आफ्नोलाई पनि पस्केर मेरो पनि पस्किसकेको, म त बोजूले आफ्नो मात्रै पस्केको छ तर पनि। आयो
खायो, चिसो हुन्छ नि त हौ।
चुल्हामा रोटी पोलेको अनुभव भनिदिनु न, कस्तो हुँदो रहेछ?
हात पोलेर पिल्सेर
बोजूले पोल्यो नि त है।
निधार तात्यो मेरो,
बोजूले चाहिँ आगो लगाइदिनु भएको, अन्त मैले चाहिँ पोलेको।
निधार तात्यो,
बोजू त आगोमा बस्नु पनि सक्दैन त्यसै पनि, र पनि अब बोजू चाहिँ आगो लगाइदिनु भयो अनि मैले चाहिँ रोटी पोलेँ।
खरियो। म चाहिँ खाएँ।
यहाँ नै साथीहरू चुल्हामा बसेको चाहिँ यति साह्रो रन्केको छ हो। र पनि फाइनली है खानु चाहिँ मन लागेको थियो। हुन त म त बेसी रोटी खाँदिनँ र रोटी पनि पोलिसकेँ। र हुन्छ साथीहरू, आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु। आशा राख्दैछु तपाईँहरूले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye, take care everyone.